हाम्रो यहाँ रोल्पाको हाम्रो गाडी ट्याक्कै देखिरहेको कि बल्खुमा हाम्रो।
रोल्पा उडान।
उहाँहरू चाहिँ होलेरीबाट हुनुहुँदो रहेछ ट्याक्कै। ल आइ भनिदिनु नि त।
हेलो गाइज।
ल ल ल ल, भेट्यो, खुसी लाग्यो। रोल्पाको ठ्याक्कै मैले देखेँ कि अगाडि, अनि कस्तो खुसी लाग्दो कि है, खुसी लाग्ने क्या जे भए पनि।
रोल्पाको फेरि यस्तै हो कि है,
ठ्याक्कै मैले रोल्पा कस्तो खुसी लाग्ने कि होइन।
लाग्छ नि, मतलब
उहाँहरू चाहिँ रोल्पाको हो।
जिल्लाभन्दा बाहिर गयो भने होइन, अब विदेश भएको मान्छेले फेरि नेपाल भन्दा सायद भित्र नेपालको माया हुन्छ नि, त्यस्तै हो कि।
हो हो, त्यो हुँदो रहेछ कि एकदम। उहाँहरू चाहिँ होलेरीको हुनुहुँदो रहेछ होइन। अनि मैले ठ्याक्कै अगाडि देखेँ, अनि मैले ख्याल गरेको थिएँ कि, अनि ठ्याक्कै होलेरीको हुनुहुँदो रहेछ, खुसी लाग्यो मलाई।
मैले त ख्यालै गरेको
कस्तो त्यस्तो हुन्छ, खुसी लाग्छ कि गाउँबाट सहर छिरे पछाडि सहरको अब आफ्नो गाउँको मान्छे देख्यो भने, जिल्ला बाहिर गयो भने जिल्लाको यस्तै त्यो एकदम मान्छेलाई मुसुरो त्यो नै हुँदो रहेछ।
गाउँको
हामी खासमा जानुपर्ने तल्लो बाटो हो
तल्लो बाटो हो जस्तो लाग्यो।
होइन, तर यो बाटो नि जान्छ त अन्त।
ठिक छ, अलि 20 जान्छ के छ र।
यो चाहिँ किर्तिपुर गेट हो। सुनधारा चाहिँ त्यो कारणले गर्दा चाहिँ त्यहाँ अलिकति त्यो भएर पनि अलिकति अब मौलिकता होइन, पहिलेदेखिको एकदम त्यो फेरि मौलिकतामा फेरि एकदम तथ्य पनि लुकेछ कि।
अनि हो,
हामी फेरि अब सुन लगाउने पवित्र अलिकति सुनमा अलिकति
सुनमा चाहिँ हामी धेरै विश्वास गर्छौँ नि त, विश्वास नि हो।
अब त्यसमा रसायन पनि हुन्छ नि त, त्यो भएको कारणले गर्दा फाइदा हुन्छ कि।
त्यही त, अनि
हामी यताबाट लेफ्ट जाऊँ हजुर, अनि त्यस पछाडि त्यो भएर त्यहाँ सुनधारामा चाहिँ खासमा त्यो हो कि सुनको धारा लगाएको।
लेफ्ट जाने।
त्यो भएर यहाँ काठमाडौँ धेरै जसो अब त्यो त हुन्छ नै छ, अझै पनि स्टिल ढुङ्गे धाराहरू त छ नि होइन।
अब मन्दिरै मन्दिरको सहर भनेर नै काठमाडौँ त होइन र, मन्दिरै कति छ त अनि भनेर
हो नि, अनि ढुङ्गे धाराहरू पानीहरू उत्पादन भइरहेको छ एकदम। तर धेरै ठाउँहरूमा पहिलेभन्दा होइन जोगाउन नसकेको एकदमै धेरै ठाउँहरू त्यो भइरहेछ कि, एकदम नष्ट भइरहेछ कि त्यसको पानी आउने ठाउँहरू धेरै सहरीकरण भयो क्या काठमाडौँ, बस्तीहरू धेरै बस्यो।
जोगाउन नसकेर हो क्या यो काठमाडौँमा नत्र हो त्यही त। अनि
अनि त्यो भएर चाहिँ त्यस्तो कारणले गर्दा चाहिँ तपाईँहरूले यतातिर राइट साइडतिर just you can see guys, तपाईँहरूले चाहिँ यतातिर चाहिँ यो चाहिँ टियु ग्राउन्ड हो है, टियु ग्राउन्ड हो।
हामीले अघिल्लो भिडियोमा पनि देखाइसकेको छौँ,
हो, हामी अघि पनि यही बाटो नै गएको थियौँ, तर यो बाटो चाहिँ राति चाहिँ होइन।
यही बाटो पनि गएको थियो। फेरि अब अघि चाहिँ नाइट भ्यू देखाऊ भनेर हो साथीहरूले।
तर यहाँ एउटा फेरि अलिकति रिस्क छ नि फेरि यो बाटोमा, यो बाटोमा डर छ कि यो बाटो साँझतिर अब 10-11 बज्छ नि, यो बाटो प्राय हिँड्न डराउँछन् कि, किनभने यो बाटो अलिकति सेफ्टी छैन कि।
यो बाटोमा किन? ए
यो बाटोमा अस्ति नै पनि कति धेरै केसहरू घटिरहेको छन् कि यतातिर। जस्तै अब यतातिर खासमा जङ्गल जस्तो पनि छ, एकदमै रिस्क छ कि यो बाटो।
यो बाटो जङ्गल जस्तो छ नि त पुरै होइन र?
अनि अर्को कुरा फेरि यो बाटो के छ भने यहाँ विद्यार्थीहरू बस्छन् होइन, अनि यहाँ चाहिँ राति लाइब्रेरीबाट पढ्ने अनि फिर्ता हुने विद्यार्थीहरू चाहिँ लुटिने ठाउँ हो कि यो बाटो चाहिँ धेरै जसो।
ए
अस्ति नै पनि एकदम लाइब्रेरीबाट फर्किने विद्यार्थीहरूको मोबाइलहरू भएको पकेटमा भएको पैसाहरू यताउता सबै लुटिदिएको भन्ने न्युज आएको थियो। होइन, यो बाटो म पहिला बस्दा पनि यो बाटो नहिँड्नु है भन्ने कुरा थियो।
ए
यता चाहिँ यो चाहिँ हाम्रो जस्ट
बाटोमा हिँडेर अर्को बाटो तल्लो बाटो नि आउनु पाउँछ होइन?
हो,
मिल्छ नि, मिल्छ।
यो चाहिँ अलिकति सर्टकट जस्तो भएर अझै त हामीलाई रिस्क हुँदैन, किनभने अझै हामीसँग टाइम छ नि त।
ए
बल्ल अब 8:30 करिब 9 बज्न लाग्यो। के छ अरू भन नि त, तिमीले के भन्न चाहन्छौ?
अरू मेरो चाहिँ ठिक छ होइन, म पनि अब धेरै यो बाटो चाहिँ म हिँडेको छैन है, फर्स्ट टाइम हिँडेँ हो होइन।
हजुर, यो चाहिँ टिभीको टक्क यतातिर।
यो बाटो चाहिँ राम्रो लाग्यो होइन, ठिक छ। अरू त अब अरू बरु तिम्रो व्यक्तिगत कुराहरू सुनाउनु के छ खबर?
मेरो व्यक्तिगत केही छैन, मसँग व्यक्तिगत एकदम शून्यतामा छु म।
मौनता शून्यता
मौनता भन्दा पनि शून्यतामा छु, केही पनि छैन।
ए
त्यही भएर अब आफूसँग केही नभए पछाडि शून्यतामा रमाउन सिकिरहेको छु, यत्तिकै हो।
होइन, आफूसँग जे छ त्यहीमा रमाउनु नै ठुलो कुरो हो नि।
एकदम शून्यतामा खुसी छु, मलाई एकदमै आनन्द यसैमा छ।
त्यही त,
मलाई केही चिजको त्यो छैन, प्रेसर छैन भनौँ।
छैन
प्रेसर त भइ नै हाल्छ आफ्नो जीवनमा जुनै पनि।
प्रेसर चाहिँ लिनु पनि हुन्न है फेरि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अब हजुर, म त यत्तिकै आफ्नो अब जे छ त्यसमा अब बिस्तारै
हामी चाहिँ हिँडिसक्यो होइन,
टियुको त्योबाट आइरहेको छ।
हामी अघि नै आएको थियो नि बाटो,
किपर है, राजा आइरहेछ, राजा
अघि नै आएको थियो नि बाटो, यो बाटो
राजा राजा राजा।
तर यसको पनि फेरि गल्ती चाहिँ हुन्न है।
एक्सट्रिम। यो मैले एउटा कुरा भन्न चाहेँ, यो जस्तै यो प्रचार प्रसारमा होइन, यो एक्सट्रिमको यो जुसको हुन्छ नि, यो प्रचार गरेछ नि, यो मलाई लाग्छ विदेशी कम्पनी हो होइन, तर यसको ठाउँमा नेपाली प्रोडक्टहरूलाई यस्तो पब्लिक ठाउँहरूमा नेपाली प्रोडक्टहरूलाई एडभर्टिजमेन्ट गरिदिनु पर्ने हो कि खासमा, हो कि नै?
ल ल हजुर हजुर गरेछ गर्नुपर्ने हो खासमा, हो नि हो नि।
जस्तै अब मैले त्यहाँ जस्तै सुनधाराको एरियातिर पनि त्यो कति धेरै ठाउँमा बोर्डहरूमा, साइन बोर्डहरूमा जस्तो यो कम्पनीहरूको त्यो गरे हुन्छ, त्यसले अब केही पैसा त दिन्छ होला, तर नेपालमा उत्पादित जुसहरूलाई चाहिँ अलिकति
हजुर अहिले त्यही भएर त अनि यो आँपहरू केराहरू भयो नि, यो उताबाट भारतबाट आउन रोक लगाइदियो रहेछ क्या होइन, बन्द गर्दो रहेछ नि त।
हो। ए त्यो राम्रो हो कि अब यो खासमा।
अनि आफ्नै देशमा भएको उत्पादनलाई बढी प्राथमिकता देऊ भन्ने कुरा होला नि।
हजुर हजुर, अब योमा खासमा
हामी चाहिँ यता कता जान्छ, कताको बाटो जान्छ अब त्यो चाहिँ मलाई थाहा छैन।
हामी त सिधै हो, हामी अझै हामी बल्खु आइपुगेको छैनौँ।
ए
अब बल्खु आइपुग्यौँ भने हामी हाइवे आउँछ मेन चक्रपथको, त्यस पछाडि हामी राइट जानुपर्ने हुन्छ।
राइट साइड
यस्तै छ। अब यहाँतिर चाहिँ तरकारी डुबान पर्ने हुन्छ।
अब के गर्ने,
अब तपाईँहरूले
कस्तो यहाँ पसल लाग्ने हो कि हाट बजार जस्तो हो कि के हो यो?
यस्तो हुन्छ यो खस, यसमा यसको स्टोरी के हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ घर हो होइन, यसको अन्डरग्राउन्डमा त्यहाँ पनि त्यो छ, तरकारी पसल छ।
हजुर
जस्तै यहाँ के हुन्छ भने यहाँ चाहिँ जस्तै नेपालको सबैभन्दा अदुवा उत्पादन हुने ठाउँ भनेको मालनेता सल्यान भयो हो।
हजुर हजुर
जस्तै त्यहाँबाट मालनेताबाट अथवा कुनै पनि ठाउँहरूबाट एकदम धेरै जहाँ तरकारी उत्पादन हुन्छ, त्यो चाहिँ उत्पादन भएको तरकारीलाई चाहिँ नेपालमा अलिकति भ्यालीमा लिन पर्यो भने चाहिँ सबैभन्दा लिने ठाउँ भनेको, सबैभन्दा तरकारीको प्रख्यात ठाउँ भनेको कालीमाटी हो।
हजुर हजुर
कालीमाटी भनेको यता अगाडि भयो होइन। अनि कालीमाटी बल्खु चाहिँ तरकारी राख्छन् कि त्यहाँबाट उत्पादन गर्ने, यहाँ लिने, अनि यहाँबाट चाहिँ अब फेरि सप्लाई हुने।
हजुर। ए अरू ठाउँ सप्लाई गर्ने होइन?
कहाँ सप्लाई हुन्छ भने जहाँबाट हामीले डाइरेक्टली किन्छौँ नि, पसल नजिकै भएको, रुमको नजिकै भएको हो, त्यहाँतिर सप्लाई गर्छन् कि यहाँदेखि प्रायः हो।
ए हजुर हजुर ए
त्यसरी चाहिँ साइक्लिङमा तरकारी भेजिटेबलहरूको सेलिङ हुन्छ खासमा, त्यो हो खासमा।
हजुर।
यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ बल्खु हो है, बल्खु सुन्नुभएको छ होला, बल्खु, जस्ट you can Balkhu. हामी चाहिँ अहिले जाममा छौँ। यो खासमा इन्डियन नम्बर प्लेट हो, यो नेपाली हो, नेपाली हो कि इन्डियन हो?
होइन होइन, नेपाली हो।
इन्डियन हो, इन्डियन।
ए इन्डियन रहेछ। ओहो इन्डियन रहेछ।
यो चाहिँ ट्याक्स तिरेर लिनुपर्छ होला, यो पर डे तिर्नुपर्छ अरे, अथवा पर डे हो या पर आवर हो, तिर्नुपर्छ अरे।
हो त्यही हो। खै यसको त ए न, तर फेरि यो एउटा फेरि
कि हाइवे नगएर कालीमाटी हुँदै जाने हो, छिटो हुन्छ कि कताबाट हुन्छ?
खै अब के अब अहिले त अब रात पनि पऱ्यो होइन, अब त त्यो नै हुन्छ होला नि, यता नि खुल्ला हुन्छ होला नि बाटो।
हजुर हजुर, यस्तो यताबाट जाम हुन्छ कि धेरै।
कालीमाटी जाने कताबाट हो?
कालीमाटी जाने यहाँबाट लेफ्ट साइड हो, यहाँबाट चाहिँ कालीमाटी जाने, यहाँबाट कालीमाटी हुँदै सुनधारा जानु पर्यो, सुनधारा हुँदै बागबजार, यहाँबाट चाहिँ जस्ट एलसी गाइस।
होइन यहीँ जाउँ न।
के छ, बन्द गरौँ कि सलाम?
अँ अब यसरी सट्ट काटौँ अनि फेरि।